हामीले अरूलाई विनाश गर्न शक्ति सञ्चय गर्यौँ भने त्यसले पहिले आफैलाई विनाश गर्दछ। यो प्रसङ्गमा एउटा कथा छ क्या, दधीची ऋषिका छोरा हुन्छन्। दधीची ऋषिलाई जब अस्थि मागे नि देवताहरूले, हड्डी मागेर लिएर गए। हड्डी मागेर लिएर गएपछि पुरा रिसाउँछन् दधीचीका छोरा, ती देवतालाई म एक एकलाई भस्म गर्छु भनेर शिवजीको आराधना गर्छन्। भोलेनाथ प्रसन्न बन्नुहुन्छ, माग वरदान भनेको मलाई तपाईँको तेस्रो नेत्र दिनु न भने। अच्छा, किन चाहियो तेस्रो नेत्र भनेको म यी सब देवतालाई जलाएर खरानी बनाउन चाहन्छु भनेपछि भगवान्ले भोलेनाथले भन्नु ल म दिन्छु, तर एउटा कुरा याद गर, पहिले तिनी जल्नुभन्दा पहिले तिमी जल्छौ, खरानी हुन्छौ, अनि अरू जल्छन्, के गर्छौ अब भन्नुभयो क्या। तसर्थ हामीले अरूलाई जलाउने सोच्यौँ भने पहिले आफू जल्नुपर्छ। भस्मासुरको हालत त्यही भयो, त्यही भएर भस्मासुर आफै भस्म भयो, त्यही भएर त्यस्तो असुर। अनि अगाडि एकादश स्कन्ध प्रारम्भ हुन्छ, जहाँ चाहिँ यदुवंशीय बालकहरूले चाहिँ ऋषिहरूलाई अपमान गरे, जसको फलस्वरूप दुर्वासाले श्राप दिनुभयो, एउटा मुसल प्राप्त भयो, जसबाट चाहिँ अनि कुलको श्राप, कुल नै विनाश हुने श्राप मिलेको थियो र त्यही प्रेरक बनेर गयो। अगाडि 9 योगेश्वरहरूको संवादको प्रसङ्ग र त्यो श्राप मिलेको थाहा पाएपछि त्यो मुसललाई घोटेर फ्याले समुद्रमा। जति नै फ्याले पनि काल कहाँ फ्यालिन्छ र, समय फ्याल्न सकिँदैन, कालको गति चलिरहन्छ। र यसरी बिस्तारै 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 यदुवंशको विनाशको घडी निकट आयो अनि प्रवास क्षेत्रतर्फ अब जानुपर्छ भनेर भगवान्ले जब त्यो सोच बनाउनु भयो, त्यो सोच बनाउने बित्तिकै यता उद्धवले थाहा पाएर तिनी चाहिँ भगवान्सँग हट गर्न लागे, म पनि जान्छु, म पनि जान्छु भनेपछि अनि उद्धवलाई सम्झाउनु भयो, सँगै नआएको हुनाले सँगै जाने पनि कुरो हुँदैन, तिमी यहीँ बस भनेको मान्दैनन्। केही गर्दा नमानेपछि उद्धवलाई अनि दत्तात्रेयका 24 गुरुहरूको माध्यमद्वारा उपदेश गर्नुभयो। दत्तात्रेयका 24 गुरुहरू, तिमीले जसलाई पनि गुरु बनाउन सक्छौ, संसारमा खुसीसँग रहौ, हरेक वस्तुले शिक्षा दिइरहेको हुन्छ भनेर यसरी दत्तात्रेयका 24 गुरुहरूको वर्णन गरेको छ। र यहाँ चाहिँ हरेक कुरालाई उनले गुरु बनाएका छन् कि धरतीलाई गुरु बनाएको छ। सहन शक्ति हेर्नु त, कसैले म त बस्दैन यो पापी ठाउँमा भने पनि धरतीले केही भन्दैन, होइन? कसैले गाली गरे पनि ठिकै छ, पूजा गरे पनि ठिकै छ। धरती जस्तो सहनशील हुनुपर्छ साधकले, आकाश जस्तो विराट हृदय ठुलो बनाउनुपर्छ साधकले, समुद्रबाट शिक्षा लिए सधैँ एकनासले रहनुपर्छ साधकले, सर्पबाट शिक्षा लिए सधैँ एक्लै विचरण गर्नुपर्छ साधकले, मौरीबाट शिक्षा लिए कहिले पनि धेरै लोभ सङ्ग्रह मात्रै गर्नु हुँदैन, अलिअलि उपभोग पनि गर्नुपर्छ, दान पनि गर्नुपर्छ, भोग पनि गर्नुपर्छ। सम्पत्तिको कि दान गर्नु पर्यो कि भोग गर्न पर्यो, होइन भने त सङ्ग्रह मात्रै गर्दा त सम्पत्तिको त काम हुन्न। त्यसले गर्दाखेरि अन्यथा मौरीकै जस्तो हालत हुन्छ अरे। मौरीको थाहा छ तपाईँलाई? लोभीको धन अर्कैले खान्छ भन्दछ लोकले। कति राम्रो पङ्क्ति छ हेर्नु है। लोभीको धन अर्कैले खान्छ भन्दछ लोकले, खाँदछ मह अर्कैले माहुरी मर्छ भोकले। हो नि, होइन? लोभीको धन अर्कैले खान्छ भन्दछ लोकले। लोकले के भन्छ? लोभीको धन त अर्कैले खान्छ नि भन्छ। कसरी खान्छ भनेको? खाँदछ मह अर्कैले, चाका काटेर मह निचोरेर अर्कैले खान्छ। बिचरा त्यो मर्ने बेला मौरी थाहा छ तपाईँ, भोकको कारण मर्छ मौरी। ल पाप लाग्छ होला गुरु भन्न थाले भाइले, अब मह नखाने भए फेरि तनावै हुने भयो नि। लोभीको धन अर्कैले खान्छ भन्दछ लोकले, खाँदछ मह अर्कैले माहुरी मर्छ भोकले। आ रहा है राग में? अच्छा। लोभीको धन अर्कैले खान्छ भन्दछ लोकले, खाँदछ मह अर्कैले माहुरी मर्छ भोकले। नहीं आया ना, दूसरा बजाना चाहिए था। भागवत भगवान को वही तो प्रयास कर रहे थे हम, दूसरे में जाएगा कि नहीं, हाँ, नहीं दे पाए ना वो। ये यहाँ एकजना बस्नुहुन्छ नि भाउ दिदी, घरको देवी दिदी होइन, अर्को दिदीसँग। पुराण पुरुषोत्तम भगवानको। र यसरी पन्छीसँग चरासँग पनि हेर्न कति पेटमा भोक छ उसको पनि कति विचित्र पो छ। चुच्चोमा अन्न च्यापेको छ, पेटमा बोक्छ, निल्दैन, आफ्नो बच्चालाई खुवाउनको लागि। त्यसबाट पनि शिक्षा लिनुहुन्छ। अनि वराङ्गनासम्मबाट पनि शिक्षा लिएको अनेक वस्तुहरू छन्। उहाँले 24वटा गुरु बनाउनु भयो। शिक्षाका गुरु लाखौँ हुन सक्छन्, दीक्षाको गुरु मात्रै बदल्न मिल्दैन। र यिनै गुरुहरूको माध्यमद्वारा तिमी पनि हरेक वस्तुलाई शिक्षा ल्याऊ, तिम्रो जीवन पनि सफल हुन्छ भनेर उद्धवलाई सम्झाएको, फेरि पनि हट गरेको गरे गर्छन्। चरण पादुका दिनु भने अनि चरण पादुका दिनुभयो। अब मैले तपाईँलाई के गरी बोलाउनु फेरि भन्न थाले। त्यसो भनेपछि भगवान्ले भन्नुभयो तिरोधाय प्रविष्टोयम श्रीमद् भागवत आर्णो। अनि भागवतमा प्रवेश गर्नुभयो। त्यसैले भागवतलाई के भनिन्छ? वाङ्मय मूर्ति। वाङ भनेको बाणी, शब्द, मूर्ति भनेको रूप, शब्दको मूर्ति भनेको बुझ्नुभयो? शब्दद्वारा बनाइएको मूर्ति वाङ्मय मूर्तिको मतलब वाङ्मय मूर्ति भनेको शब्दद्वारा बनेको मूर्ति, शब्दले बनाएको। जस्तै सशङ्ख चक्रम, चक्र धारण गर्ने, शङ्ख धारण गर्ने, सकिरीट कुण्डलम, किरीट कुण्डल धारण गर्ने, शब्दद्वारा मूर्ति भयो कि भएन? शब्दै शब्दद्वारा बनेको मूर्ति वाङ्मय मूर्ति। ल, अनि त्यसरी भागवतमा प्रवेश गर्नुभयो। अनि भगवानको विभूतिहरूको बडा सुन्दर सुन्दर वर्णन गरियो र वानप्रस्थ, सन्यास, गृहस्थ आदिको वर्णन गर्दै गर्दै ज्ञान योग, कर्मयोग, भक्तियोग आदिको निरूपण, अनि द्वादश स्कन्धमा गएर कलियुगीय राजाहरूको वर्णन, त्यहाँ चाहिँ के कस्ता दुष्ट राजाहरू हुन्छन् भन्ने कुराको उल्लेख गर्दै शुकदेवजी महाराज बताउनुहुन्छ र भन्नुहुन्छ, राजन तिमीलाई अझै पनि म मर्छु भन्ने भय छ भने भन, मसँग भएको अमृत प्रदान गरेर सर्पको त्यो विषलाई अमृतमा बदलिदिन सक्छु, अर्थात् तिमी मर्दैनौ, विष काट्ने औषधि मसँग छ, भन के छ इच्छा भनेको। महाराज मलाई त केही पनि छैन, तपाईँले मात्रै मलाई भागवत सुनाउनु भएन, भागवतको माध्यमद्वारा तपाईँले मलाई जीवन दर्शन गराउनु भयो, त्यसैले म आज धन्य धन्य भएँ प्रभु, तपाईँलाई म पूजा गर्न चाहन्छु भनेर शुकदेवजी महाराजको पूजा गर्ने इच्छा प्रकट गर्नुभयो परीक्षितले। भविष्यमा कथै भन्ला जस्तो छ भक्तले, भागवत भगवानको, कृष्णचन्द्र भगवानको, कतै नहेरी डाइरेक्ट ब्यासमा चढेपछि त कुरो बुझ्न पर्यो नि। कथा सुरु होला पुराण पुरुषोत्तम भगवानको। र त्यसपछि अनि शुकदेवजी महाराजको दिव्य पूजन गर्नुहुन्छ राजा परीक्षितले, र पूजन गरे पश्चात उहाँ धन्य धन्य हुनुहुन्छ। अनि अवतरणिकाको वर्णन गरिएको छ भनेको भागवतमा के कस्ता कथा प्रसङ्गहरूको उद्गान गरियो भन्ने कुराको उल्लेख छ। कर्ता महानुभावहरू, दिदीहरू, दाजुहरू, भाउजूहरू सबैजना ज्वाइँहरू हुने जति आउनुहोला एकैछिन, जम्मा 3 मिनटको काम छ यहाँ, त्यो सकेर फेरि आफ्नो काममा लाग्नुहुनेछ। हामी छोटो कीर्तन गर्छौँ, त्यतिन्जेलमा हजुरहरू यहाँ आउनुहुनेछ। एउटा अन्तिम श्लोकको हामी उद्गान गर्नेछौँ र त्यो श्लोकको उद्गान अनि थोरै अवतरणिका के के सुन्यो भन्ने कुराको थोरै उल्लेख, विषयवस्तुको उल्लेख गरेर अनि हामी यता कथाको प्रसङ्गलाई सक्नेछौँ। एउटा कीर्तन गरुन्जेलमा सुन्दै हुनुहुन्छ भने सुन्नेले आउनुहोला, अरूलाई पनि बोलाएर।